सम्पूर्ण भाइ बहिनीहरूलाई एससी म्याथ गाइडमा स्वागत छ। हामी कक्षा 10 को गणित विषयको प्रश्न नम्बर 5 का लागि धेरै नै महत्त्वपूर्ण प्रश्न लिएर आएका छौँ र यो प्रश्न हाम्रो पिरामिडबाट आउँछ। भाइ बहिनीहरूले यहाँ प्रश्नमा देख्न सक्नुहुन्छ, यो प्रश्न चाहिँ टाइप 3 अन्तर्गत मैले राखेको छु, जसमा हामीलाई पुरा सतहको क्षेत्रफल दिएको हुन्छ। जस्तो कि दिएको चित्र वर्गाकार आधार भएको पिरामिड हो। यदि उक्त पिरामिडको पुरा सतहको क्षेत्रफल 96 वर्ग सेन्टिमिटर र आधारको भुजा 6 सेन्टिमिटर भए भन्ने प्रश्न रहेको छ। अब यसबाट हामीले एबिसी को उत्तर लेख्नुपर्ने हुन्छ। हामीले योभन्दा अगाडि सिएसए दिएको बेला कसरी गर्ने भन्ने कुरा हेरिसकेको छौँ। आज चाहिँ हामी यो टिएसए दिएको बेला हामी कसरी गर्ने, आज चाहिँ टिएसए दिएको बेलामा प्रश्नको एन्सर कसरी लेख्ने भन्ने कुरा हेर्न गइरहेका छौँ। सर्वप्रथम हामी ए नम्बरको उत्तर लेखौँ। आधारको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ। अब हामीलाई थाहा छ पिरामिड यो वर्गाकार पिरामिड भएकोले यसको वर्गको क्षेत्रफल के हुन्छ त? ए स्क्वायर हुन्छ। त्यसो भए यसमा हामीले आधारको क्षेत्रफल ए बराबर ए स्क्वायर भनेर लेखेपछि 1 मार्क्स पाइहाल्यो। अब प्रश्न नम्बर 2 मा त्रिभुजाकार सतहको क्षेत्रफल निकाल्नुहोस् भनेको छ। यसको अर्थ सिएसए निकाल्नु पर्यो। अब के के दिएको रहेछ प्रश्नमा भन्ने कुरा सुरुमा लेखौँ। हामीलाई दिएको के के छ भन्दा आधारको भुजा 6 सेन्टिमिटर दिएको छ अनि टिएसए दिएको छ 96 सेन्टिमिटर स्क्वायर। अब हामीलाई सिएसए निकाल्नु पर्ने हो। सिएसए निकाल्नुको लागि त सिएसए को फर्मुला 2AL हुन्छ, एल दिएको छ त छैन। अब हामी यहाँ पाइथागोरस साध्य पनि लाउन सक्दैनौँ, किन भन्दाखेरि हामीलाई एल को मान निकाल्नुको लागि हामीलाई अर्को एच पनि चाहियो, किनभने एल को मान निकाल्नुको लागि हामीलाई एच पनि चाहिन्छ। हो, यस्तो अवस्थामा यदि हामीलाई सिएसए दिएको छ भने सिएसए को सूत्र प्रयोग गर्ने अथवा टिएसए दिएको छ भने टिएसए को सूत्र प्रयोग गर्ने भनेर मैले धेरैचोटि भनिसकेको छु। यसमा टिएसए हाम्रो 96 सेन्टिमिटर स्क्वायर भएकोले हामी टिएसए को सूत्र लाउँछौँ र कुनै न कुनै मान यहाँबाट निस्किहाल्छ। जस्तो कि हामी TSA equal to 2L plus A square हुन्छ। टिएसए को ठाउँमा हामी 96 लेख्ने र अब सबैको मान राख्ने, 2 को मान 2 जस्ताको त्यस्तै, 2 जस्ताको त्यस्तै, ए को मान 6 र एल को मान हामीलाई दिएको छैन, प्लस ए स्क्वायर, ए भनेको 6 भएकोले 6 को स्क्वायर भयो। अब यो अगाडिको सबै गुणा गर्ने, यसको स्क्वायर गर्ने, यो गर्दाखेरि 12L भयो, 6 को स्क्वायर 36 हुन्छ। अब एल को मान निकाल्नुको लागि हामी हल गर्नुपर्छ, 36 लाई अगाडि लाने अनि यो 12L जस्ताको त्यस्तै, यसमा घटाउँदा कति हुन्छ 60, 12L जस्ताको त्यस्तै भयो। अब एल को मान निकाल्नुको लागि यो 12 अगाडि लाँदाखेरि 60 लाई भाग गर्नुपर्ने हुन्छ। त्यसो भए हाम्रो 12 5 60 हुन्छ। तसर्थ एल को मान कति आयो 5 सेन्टिमिटर आयो। अब हेर्नुहोस्, टिएसए सूत्र प्रयोग गरेर हामीले एल को मान निकाल्यौँ नि त होइन। अब चाहिँ हामी यसको त्रिभुजाकार सतहको क्षेत्रफल भन्नाले सिएसए निकाल्नु पर्ने हुन्छ। अब सूत्र प्रयोग गरेर हामी सिएसए निकाल्न सक्छौँ। टिएसए को सूत्र 2AL हो। अब ए र एल को मान आइसक्यो, ए र एल को मान राख्ने, अब गुणन गर्नुपर्छ। गुणन गर्दा कति आयो त 60 सेन्टिमिटर स्क्वायर आयो, जुन चाहिँ हाम्रो सिएसए भयो। त्यस्तै गरेर अब सी नम्बरमा जाउँ हामी। प्रश्न नम्बर सीमा भनेको छ उक्त पिरामिडको आयतन पत्ता लगाउनुहोस् भनेको छ। अब आयतन पत्ता लगाउनुको लागि आयतन सूत्र के छ त भन्दाखेरि 1/3 इन्टु ए स्क्वायर एच हुन्छ, भनेको एच दिएको छ त छैन। तसर्थ हामीले पाइथागोरस साध्य लाउनुपर्छ र एचको मान निकाल्ने। पाइथागोरस साध्य अनुसार हाम्रो एल स्क्वायर सूत्र हुन्छ h square plus a by 2 को होल स्क्वायर। अब हामी सबैको मान राख्छौँ। हामीलाई एलको मान 5 निकालिसकेको छौँ, 5 को स्क्वायर भयो। एचको मान दिएको छैन, एच स्क्वायर प्लस ए को मान हाम्रो 6 भएको कारणले 6/2 को होल स्क्वायर भयो। अब यो 6/2 भनेको 3 हो, 3 को स्क्वायर भयो। एचएसआर को मान निकाल्नको लागि 3 को स्क्वायर कति हुन्छ त 9 हुन्छ। अब यो 9 लाई अगाडि लाने, 9 लाई अगाडि लाँदाखेरि हाम्रो घटाउनु पर्ने हुन्छ, घटाउँदा कति हुन्छ 16 इक्वल टु एच स्क्वायर भयो। अब यो स्क्वायर भएकोले 16 लाई पनि स्क्वायर बनाउँछौँ। 16 भनेको कतिको स्क्वायर हो, 4 को स्क्वायर हो होइन। अब स्क्वायर स्क्वायर के हुन्छ त क्यान्सल भएपछि एचको मान कति आयो 4 cm। अब एचको मान आइसकेपछि चाहिँ बल्ल हामी यसको आयतन निकाल्न सक्छौँ र सूत्र अनुसार आयतनको सूत्र V equal to 1/3 into A square H भयो। अब ए को मान हाम्रो दिएकै छ क्वेसनमा 6 दिएको छ, एचको मान हामीले निकाल्यौँ। त्यसो भए सबैको मान राखौँ। अब माथि माथिको हामी गुणा गर्छौँ होइन, यिनीहरू माथि माथिको गुणा गर्ने। अब 6 को स्क्वायर कति हुन्छ त 36 हुन्छ। अब माथि माथिको गुणा गर्ने, माथि माथिको गुणा गर्दा 144 भयो। अब भागा 3 गर्दाखेरि 48 सेन्टिमिटर क्युब आयो। यति नै हाम्रो यसको आयतन हुन्छ।
यसरी हामीलाई पुरा सतहको क्षेत्रफल दिएको बेलामा पुरा सतहको क्षेत्रफलकै सूत्र प्रयोग गरेर एलको मान अथवा ए को मान आउँछ, अनि त्यस पछाडि मात्र हामीले अन्य सूत्रहरूको प्रयोग गरेर थाहा नदिएको मान निकाल्न सक्छौँ। तपाईलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला र मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।